कक्षा कोठामा सबैलाई स्वागत छ। योभन्दा अघिल्लो क्लाससम्म हामीले ग्रुप बीका सबै क्वेसनहरू सल्भ गरेका थियौँ हो। एङ्गल बिट्विन टु स्ट्रेट लाइनको ग्रुप बीका सबै क्वेसनहरू सल्भ गरिसकेका थियौँ। आजदेखि हामीले ग्रुप सीका क्वेसनहरूलाई सल्भ गर्न जानेछौँ। अब यो क्वेसन सल्भ गर्नुभन्दा पहिला, ग्रुप सीका क्वेसनहरूलाई सल्भ गर्नुभन्दा पहिला सबैभन्दा इम्पोर्टेन्ट फर्मुलाहरूलाई हामीले हेर्नेछौँ है। अलिकति सबैभन्दा इम्पोर्टेन्ट फर्मुला भनेको equation of line parallel to ax plus by plus c is equal 0। कुनै पनि स्ट्रेट लाइनसँग प्यारलल हुने लाइनको इक्वेसन के हुन्छ त भन्दा एएक्सको एएक्स हुन्छ, बिवाईको बिवाई हुन्छ। यो सी भन्ने चाहिँ कन्सट्यान्टलाई केले रिप्रेजेन्ट गर्छ र यो हामीले के को भ्यालु निकालेर पुट गऱ्यौँ भने हाम्रो अब सोधेको स्ट्रेट लाइनको इक्वेसन हामीले पत्ता लगाउन सक्छौँ। यसै गरी यदि कुनै लाइनसँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन पत्ता लगाउनु छ भने एक्स र वाइको कोएफिसिएन्ट एक्सचेन्ज हुन्छ र साइन पनि चेन्ज हुन्छ हो। AX plus by plus c छ भने bx minus ay plus k बराबर 0 हुन्छ र हामीले यो के को भ्यालु पत्ता लगाउनु हुन्छ, पासिङ पोइन्ट पनि दिएको हुन्छ। यस्तै क्वेसनहरूलाई सल्भ गरौँ है। यो चाहिँ 3 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसन हो। ग्रुप सीको हामीले ग्रुप सीको क्वेसन नम्बर 1 लाई हेरौँ। Find the equation of a straight line passing through the point 4, 1। हामीलाई पासिङ पोइन्ट दिएको छ है, 4, 1 and perpendicular to the line 2x minus 3y is equal to 5 र 2x minus 3y बराबर 5 सँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन पत्ता लगा भनेको छ भने here 1 नम्बरको here given equation of line is कति त भन्दाखेरि 2x minus 3y बराबर 5 दिएको छ। यसलाई हामीले इक्वेसन 1 मानौँ है। अब यो इक्वेसनसँग पर्पेन्डिकुलर हुने लाइन पत्ता लगाउनु छ। Equation of line perpendicular to equation 1 is है, योसँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन केले दिन्छ त भन्दाखेरि हामीलाई थाहा छ फर्मुला हो। पर्पेन्डिकुलर लाइन एक्स र वाइको कोएफिसिएन्ट चेन्ज हुन्छ र साइन पनि चेन्ज हुन्छ। भन्नुको मतलब यहाँ 3y छ भने 3x हुने भयो, साइन पनि चेन्ज हुन्छ हो, माइनस छ भने प्लस, यो 2 यतातिर जान्छ 2y। अब केलाई हामीले यतातिर राख्यौँ भने -5 हुन्छ हो, भने हामीले यहाँ प्लस के लेख्न पनि पायौँ। अब यो प्लस के अथवा माइनस केले डिटरमाइन गर्दैन है। प्लस के राख्यौँ भने नेगेटिभ अथवा पोजिटिभ आउला, माइनस के पनि आए पनि नेगेटिभ अथवा पोजिटिभ आउँछ, केही हुँदैन, सधैँ चाहिँ प्लस के नै राख्नु है। ल यो आयो। अब यो इक्वेसनलाई हामीले इक्वेसन नम्बर 2 भनिदिउँ। यो इक्वेसनलाई हामीले पासिङ पोइन्ट दिएछ हो, त्योबाट पास गरिदिउँ। हामीलाई पासिङ पोइन्ट कति दिएछ, 4, 1 दिएछ भने 4, 1बाट पास गरिदिउँ। Passing it through 4, 1, यसलाई 4, 1बाट पास गरिदिउँ भने हामीलाई के को भ्यालु आउँछ हेर्नुहोस् त, 3 इन्टु 4 हो, पासिङ एक्स 4 हो, वाइ भनेको कति हो 1 प्लस 2 इन्टु वाइ भनेको 1 plus k is equal to 0 or 3 4 are 12 plus 2 plus k is equal to 0 or 14 plus k is equal to 0 or k को भ्यालु कति हुने भयो त -14 हुने भयो। अब यही के को भ्यालुलाई हामीले इक्वेसन 2 मा राखिदिउँ भने हामीलाई चाहिने स्ट्रेट लाइनको इक्वेसन जुन चाहिँ पर्पेन्डिकुलर थियो त्यसको इक्वेसन आउँछ। अब put k is equal to -14 in equation 2, equation 2 becomes के बन्ने भयो त, यदि के को भ्यालु -14 राख्यौँ भने 3x plus 2y, 14 को सट्टामा कति राख्ने -14 is equal to 0। This is the required equation. This is the required equation of line. यही लाइन नै रिक्वायर्ड इक्वेसन हो। यति सजिलो, यतिको लागि हामीलाई 3 मार्क्समा सोधिदिन्छ र हामी 3 मार्क्स सजिलै ल्याउन सक्छौँ। यहाँ एन्सर हेर्नुहोस् त, 3x plus 2y minus 14 is equal to 0 है। अब यसमा यदि यहाँ माइनस के भइदिएको भए के हुन्थ्यो त, ल हेर्नुहोस् है त, यदि यहाँ माइनस के भइदिएको भए हामीले प्लस के को सट्टामा माइनस के ल्याएको भए के हुन्थ्यो त भन्दा यो माइनस के यहाँ हुन्थ्यो, यो पनि माइनस के हुन्थ्यो, यो पनि माइनस के हुन्थ्यो हो। यहाँ माइनस के भएको हुनाले यहाँ माइनस हुन्थ्यो होला, अनि 14 को भ्यालु उतातिर जाँदाखेरि -14 हुन्थ्यो, माइनस र माइनस कट्थ्यो भने बस्थ्यो कति त 14। यहाँ माइनस भएको हुनाले माइनसै हुन्थ्यो, के को भ्यालु 14 आउँथ्यो भने माइनस र प्लसले केही डिटरमाइन गर्दैन, यसले हामीले प्लस के नै राख्दा पनि हुन्छ है। भने यसलाई यति गर्ने र हामीले 3 मार्क्स पाइहाल्छौँ। अब यस्तै गरेर प्यारललवाला, यो वाला क्वेसनको प्यारललवाला क्वेसन पनि हेरौँ है। प्यारललवाला क्वेसनलाई खोजौँ त एकचोटि। पर्पेन्डिकुलरवाला यहाँ रहेछ र प्यारललवाला यहाँ छ। ल हेर्नुहोस् त question. Find the equation of a straight line passing through the point 3, 2 and parallel to the line having equation x minus 2y minus 4 is equal to 0 भनेको हामीलाई दिएको छ क्वेसन नम्बर 1 मा। Here question number यो 10 मा छ है, सेट बुकको 11 मा छ। Here given equation of line, हामीलाई दिएको लाइनको इक्वेसन के छ त भन्दा x minus 2y minus 4 बराबर 0 छ। यसलाई हामीले इक्वेसन 1 मानौँ हो। अब यो लाइनसँग प्यारलल हुने लाइनको इक्वेसन पत्ता लगाउनु छ। Equation of line parallel to equation 1 is, कुनै पनि लाइनसँग प्यारलल हुने लाइनको इक्वेसन के दिन्छ, जस्ताको त्यस्तै, तर सीको सट्टामा के हुन्छ, यो कफिसियन्ट मात्र चेन्ज हुन्छ। भनेको एक्सको एक्सै होला, माइनस टू वाईको माइनस टू वाई नै होला, तर कफिसियन्ट चाहिँ चेन्ज हुन्छ भने चाहिँ यहाँ पनि प्लस के अथवा माइनस के जे राख्नुहुन्छ राख्नुहोस्। Plus k is equal to 0 गरिदिएँ मैले यो इक्वेसन टूलाई, यो इक्वेसनलाई 2 गराइदिएँ है। अब यो इक्वेसनलाई पास गर्न पर्यो। पासिङ इक्वेसन 2 कतिबाट बाई कतिबाट पास गर्न भनेको छ, 3, 2बाट पास गर्न भनेको छ भने 3, 2बाट पास गरिदिउँ। कति हुने भयो त, 3 माइनस 2 इन्टु why भनेको कति, 2 plus k is equal to 0। मैले भनिसकेँ यो एक्सको भ्यालु हुन्छ र यो वाइको भ्यालु हुन्छ। अर 3 माइनस 2 भनेको 1, सरी 3 माइनस 2 टाइम्स 2 भनेको 4 plus k is equal to 0, or minus 1 plus k is equal to 0, minus 1 उता जाँदाखेरि 0 प्लस 1 भनेको 1 आयो, के को भ्यालु 1 आयो। अब के को भ्यालु 1 आइसकेपछि हामीले यहाँ सब्सटिट्युट गरिदिउँ, put k is equal to 1 in equation 2, अनि इक्वेसन 2 बिकम्स के हुने भयो त, इक्वेसन 2 एक्सको एक्स माइनस टू वाईको माइनस टू वाई प्लस के को सट्टामा plus 1 is equal to 0 हो। यही इक्वेसन नै त्यो लाइनसँग प्यारलल हुने लाइनको इक्वेसन हो। Hence this is the required equation of line है त। अब यो दुईटा टाइपको क्वेसन धेरै जसो सोधेको हुन्छ, यो क्वेसन चाहिँ जान्न पर्ने हुन्छ। प्यारलल र पर्पेन्डिकुलरको केसमा के हुन्छ त भनेर बुझ्न पर्छ है। अब यो बुझ्नु भएको छैन भने हामीले सुरुको पार्टमा चाहिँ प्यारलल र पर्पेन्डिकुलरको बारेमा सर र कुरा गरेका छौँ, नभए मैले पनि एउटा सानो सर्ट भिडियो बनाएर हाल्नेछु प्यारलल र पर्पेन्डिकुलर भएको खण्डमा है। अब हामीले अर्को क्वेसन सल्भ गरौँ। हामीले प्यारलल पनि सक्यौँ, पर्पेन्डिकुलर पनि सक्यौँ हो। यो प्यारलल हुने, यो इक्वेसनसँग प्यारलल हुने क्वेसनवाला पनि सक्यौँ, हामीले यो इक्वेसनसँग पर्पेन्डिकुलर हुने इक्वेसनहरू पनि सोधे। यस्ता क्वेसनहरू धेरै छ। अब सेटबाट अथवा तपाईँले जहाँबाट प्र्याक्टिस गर्नुहुन्छ बुकैबाट प्र्याक्टिस गरे पनि यदि क्वेसनहरू कुनै कन्फ्युजिङ छ भने चाहिँ सोध्नु होला है। यदि छैन भने चाहिँ आफूले एकचोटि ट्राई गर्नुहोस्। अब अर्को क्वेसन गरौँ। म अर्को क्वेसन चाहिँ कुन गर्न खोजेँ त भन्दाखेरि क्वेसन नम्बर 5 को हेरौँ त एकचोटि। सेम यस्तै खालको क्वेसन हो। क्वेसन नम्बर 5 मा हेरौँ त, 1 को पनि सक्यौँ हामीले, 5 को हेरौँ है। Find the equation of the line passing through the point of intersection of the lines 3x plus y is equal to 7 and 3y is equal to 4x minus 5 and parallel to the line 2x minus y is equal to 3. यो क्वेसन पनि सेम हो। हामीलाई 2x minus y is equal to 3 भन्ने लाइनसँग प्यारलल हुने लाइनको इक्वेसन पत्ता लगाउनु छ। तर हामीलाई यो पहिलो क्वेसनमा पासिङ पोइन्ट दिन्थ्यो, अहिले चाहिँ पासिङ पोइन्ट नदिएर दुईवटा लाइनको इन्टरसेक्सनको पोइन्टबाट पास भएको छ भन्दैछ। दुईवटा लाइन के के त भन्दा 3x plus y is equal to 7 र 3y is equal to 4x minus 5 भन्ने लाइन जहाँ गएर इन्टरसेक्ट हुन्छ त्यो इन्टरसेक्सन भएको पोइन्टबाट पास भएको छ भने पहिला त्यो पासिङ पोइन्टलाई निकाल्न सक्छौँ हामीले। पासिङ पोइन्टलाई निकाल्न सक्यौँ भने त हामीले यो त सल्भ सजिलै तरिकाले गर्न सक्छौँ हो त। ल सुरुमा इन्टरसेक्सन भएको पोइन्ट कुन हो त पत्ता लगाऊँ है त। हामीलाई दिएको here question number 5 को here given equation of line of intersection, intersection भएको लाइनको इक्वेसनहरू के के दिएको छ त भन्दाखेरि एउटा दिएको छ 3x plus y is equal to 7 हो, यो पहिलो इक्वेसन दिएको छ।
र दोस्रो इक्वेसन के दिएको छ त भन्दाखेरि 3y is equal to 4x minus 5, यो चाहिँ हामीलाई दोस्रो इक्वेसन दिएको छ। अब हामीले यहाँबाट एक्स र वाइको भ्यालु निकाल्ने। यो क्वेसनले भन्न खोजेको के हो त भन्दाखेरि हेरौँ है, यसरी दुईवटा लाइन प्यारलल छन् रे एकअर्कासँग। एउटा लाइनको इक्वेसन हामीलाई 2x minus y is equal to 3 भन्ने दिएको छ रे। योसँग प्यारलल हुने लाइनको इक्वेसन पत्ता लगाउनु छ र यो लाइन चाहिँ केबाट पास हुन्छ त भन्दाखेरि यसरी दुईवटा लाइनको इन्टरसेक्सन भएको पोइन्टबाट चाहिँ पास हुन्छ भनेर भनिदिएको छ। भने पहिला यो इन्टरसेक्सन हुने पोइन्ट पत्ता लगाउनको लागि के गर्ने त, यो दुईटालाई सल्भ गरिदिने। सल्भ गर्ने तरिका त चाहे सब्सटिट्युसन मेथडबाट गरौँ चाहे हामीले इलिमिनेसन मेथडबाट गरौँ, जुनबाट गरे पनि एक्स र वाइको भ्यालु निकाल्यौँ भने त्यही पोइन्ट नै पासिङ पोइन्ट हुन्छ, पोइन्ट अफ इन्टरसेक्सन नै पासिङ पोइन्ट हुन्छ। भने पहिला हामीले एक्स र वाइको भ्यालु पत्ता लगाऊँ। ल मैले यहाँ चाहिँ सब्सटिट्युसन मेथड गरेँ किनभने थ्री वाइको भ्यालु पहिले दिएको छ है। अर योबाट हामीले कस्तो निकाल्न सक्छौँ त भन्दाखेरि योबाट है माथि क्वेसनबाट अर वाइको भ्यालु निकालिदिउँ त यहाँबाट why is equal to कति हुन्छ, 7 प्लस थ्री एक्सको जाँदाखेरि माइनस थ्री एक्स हुन्छ हो। अब यहीँ राखिदिउँ यसलाई वाइको सट्टामा put y is equal to 7 minus 3x यहाँ राखिदिउँ भने कति हुन्छ, थ्रीको थ्री, why भनेको कति 7 minus 3x is equal to 4x minus 5 or 3 7 जा 21 माइनस 3 3 जा 9x बराबर 4x minus 5। एक्सको भ्यालु राखौँ, निकालौँ 21 माइनस 5 यता आयो प्लस 5 is equal to उतातिर कति भयो 4x minus 9 उता जाँदाखेरि plus 9x or 21 plus 5 भनेको 26 is equal to 9 plus 4 भनेको 13x or 26 divided by 13 is equal to x or एक्सको value कति आयो 2 आयो। अब एक्सको भ्यालु 2 आयो। अब यो आएको भ्यालुलाई हामीले इक्वेसन 1 मा राख्यौँ भने put x is equal to 2 in equation 1, equation 1 मा राख्यौँ भने कति हुन्छ वाइको value y is equal to 7 minus 3x छ भनेको 7 minus 3 into 2 is equal to 7 minus 6 is equal to 1। त्यही भएर देयरफोर पोइन्ट अफ इन्टरसेक्सन कति आयो त, point of intersection कति आयो त भन्दाखेरि 2, 1 आयो, जुन चाहिँ हाम्रो यो के हो त पासिङ पोइन्ट हो है, यही नै पासिङ पोइन्ट हो 2, 1 है। हामीले सल्भ गऱ्यौँ, सजिलो छ। यो सल्भ गर्ने तरिका क्यालकुलेटरबाट सल्भ गर्न पनि सकिन्छ यदि टाइम नभएको खण्डमा। यदि टाइम छ हामीसँग इनफ छ र हामीले जान्छौँ भने चाहिँ यसलाई चाहिँ सल्भ गरेको पनि देखाउन पर्छ है त। अब पासिङ पोइन्ट आयो, हामीलाई लाइनको इक्वेसन थाहा छ, योसँग प्यारलल हुने लाइनको इक्वेसन पत्ता लगाउनु त हो भने अब दिएको given equation of line, हामीलाई दिएको इक्वेसन अफ लाइन के हो त, के हो हामीलाई दिएको equation line 2x minus y is equal to 3, 2x minus y is equal to 3 हो। यो इक्वेसनलाई हामीले ल स्टार मानिदिउँ हो। यससँग प्यारलल हुने line equation of line parallel to star is given by केले दिन्छ अरे प्यारलल हुने, केही हुँदैन,